बाटो राम्रो थियो दाइ।
कहाँबाट आउँदाखेरि?
घरबाट।
अहिले दामी थियो नि बाटो यार ब्रो।
अँ।
यसको क्वेसन सुन्नु हामी झुर जस्तो लाग्थ्यो यसको क्वेसन सुनेपछि यो त
म घुमाइरहेको छु क्या दाइलाई पनि।
होइन,
हामीभन्दा पनि प्रिपेयर रहन्छ त।
कमेडी दरबार कस्तो खालको दाइ?
कमेडी दरबार भनेको चाहिँ एउटा कस्तो खालको प्रोग्राम भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा कमेडी प्रोग्राम हो र त्यस प्रोग्राममा चाहिँ विभिन्न आर्टिस्टलाई के भन्छ नेपालमा,
अँ।
विभिन्न क्षेत्रका कलाकारहरू आएर आफ्नो प्रस्तुति प्रस्तुत गरेर
कलाकारहरू आएर प्रस्तुति आफ्नो चाहिँ पस्किनुहुन्छ र त्यहाँ चाहिँ लाइभ अडियन्स पनि हुनुहुन्छ र त्यहाँ रेकर्डिङ पनि हुन्छ र त्यहाँ चाहिँ दुईजना जजहरू पनि हुनुहुन्छ र एकजना गेस्ट, दुईजना गेस्टहरू पनि आउनुहुन्छ। सो उहाँहरूको अगाडि चाहिँ एउटा नौलो प्रस्तुति लिएर आउनुहुन्छ उहाँहरूले। अनि त्यसपछि लाइभ पर्फर्मेन्स राम्रो भएन भने एडिटिङमा मिलाएर राम्रो देखाइन्छ।
ए।
सो
भनेपछि त्यो कमेडी क्लबै हो, सस्तो भर्जन मात्रै हो।
कमेडी क्लबै हो, तर अलिकति कस्तो भन्दाखेरि इङ्ग्लिस प्रिमियर लिगको ए डिभिजन हुन्छ होइन।
अँ।
अनि त्यसपछि अनि मलाई मेरो लागि त वेट वाइप्स भनेको चाक पुस्ने जस्तो लाग्छ, किनकि बच्चा हो अब होइन, डाइभर साइभर होइन।
बच्चा पुग्नु पऱ्यो होइन।
कहिले त ब्रोले यस्तो हगिन्छ होइन, वेट वाइप्स पनि काम गर्दैन क्या, फुल ओल्ड स्कुलै जानुपर्छ क्या, त्यो टक्कै घुँडामा राखेर यस्तो धारो टाइपको क्या।
यो पुरै उल्टो बनाएर
त्यही बेला फुल्छ नुहाइ नुहाइ भन्छ, तँलाई नुहाइ नुहाइ भनेर नि भन्नु चाहिँ बोल्नु थाल्छु ब्रो।
बोल्न थाल्यो, थाहा थालेको छैन होला। अहिले बोल्न थाल्छु यो।
मुखसुक छाड्छ ब्रो। 2:25 भयो होइन, अब म 5 मिनट चुप्प बोल्दिनँ मान्छे, अति बोले जस्तो लाग्यो मलाई।
अँ। छैन अब दाइ।
बोल्दिनँ बोल्दिनँ, म हाँसिरहन्छु अब।
अयो अयो।
क्वेसन सोध्दा भाइ बोलिदिइहाल्नुहुन्छ फेरि। तिमी मलाई क्वेसन सोध्दा उसो त्यसलाई एन्सर दिइहाल्नुहुन्छ।
होइन, यता सोधै यता आउँछ एन्सर, त्यो त हो। त्यही त।
त्यसरी नबस न, गेडा च्यापिन्छ।
किन दाइ?
दाइले सक्नु भएन नबोलिकन भयो।
त्यसरी बस्यो भने फेरि बिस्तारै स्वर धोक्रेबाट ए हुन्छ क्या।
ए
अनि दाइ के चल्दैछ भने भाइ अलिक राम्ररी बस्छ त।
चिलपिल त भ्याउनु भएको छैन भनेर सुनेको थिएँ।
अनि चिलपिल त्यही त हो नि ब्रो, चिलपिल त यसो कति चिलपिल त ब्रो यसो बाहिर हेरेर बादल देखेर क्यान्सल गर्दैछ।
चिलपिल पनि नभ्याएर नआएको भनेर सुनेको
अनि होइन आज स्योर चट्याङ पर्छ यार भनेर, ब्रो आज त स्योर चट्याङ पर्छ होला यार भनेर अहिले मैले त्यस्तो सुनेको थिएँ भन्थ्यो होइन, आज नगर क्यान्सल त्यसो क्या।
थिएँ। हो र, हो र। अयो। ल अब क्यान्सल गर्नु।
के भयो त ब्रो यत्रो 1.5 वर्षमा के के गर्यौ तिमीले?
मैले आफ्नो सुरु गरेँ दाइ, सबसे दामी कुरा। अर्को होइन, पहिला नि तिम्रो मेरो भयो नि, मैले आफ्नो सो सुरु गरेँ नि त नयाँ।
पहिले पनि तिम्रै त छ नि हो।
नभए पहिला मैले अरू प्रोडक्सन पनि गर्थेँ।
कतिवटा एपिसोड हाल्यो?
नयाँ त के हो र नि ब्रो, नयाँ त पोडकास्ट त हो नि।
भएर दाइ आज यो शुद्ध गरेर खिचाइ चाहिँ 16 भइसक्यो, खिचिसकेँ।
16वटा खिचिसक्यो। आम्मामा, हाल्यो कतिवटा हाल्यो?
14वटा अपलोड भइसक्यो।
14वटा अपलोड भइसक्यो। राम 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 राम। म चाहिँ त कहीँ कम्पिटिसन पो रहेछ त हामीसँग। ठ्याक्क भेट्न भेट्न आइसक्यो।
विकली एउटा दाइ।
यसले त हाम्रो कम्पिटिसन पनि लाग्छ, मुखसुक छाडिदिनु क्या भनेर।
रिपोर्ट हानिदिने क्या च्यानलमा।